हामी दिल्लीमा गएर पनि यो 2 वर्ष बसेको छ, सबै हामी प्रमाण दिन्छौँ। अनि यहाँ राखेको छु, हेर्नुहोस्, त्यही चामल।
अवार्डहरू पनि हामीले देख्न सक्छौँ, तर यी अवार्ड प्राप्त गर्ने, यी अवार्ड हासिल गर्ने जर्नेल भने एउटा कुकर्म गरेर कता गएका छन् भन्ने पत्तो छैन।
म सँगै भएको यो 6 वर्ष सँगै भएको नाइटमा ड्युटी।
महँगो चामल खुवाउनुको कारण चाहिँ के जस्तो
ऊ त्यो उसिना चामल त्यो आउँछ, त्यो महँगै चामलै आउँछ उसिना चामल बासमती।
होइन, तपाईँले पनि त्यही चामल खान सक्नुहुन्थ्यो नि त उहाँले।
ऊ त हामी खाने स्थिति छैन नि, अब बुढोलाई पनि खुवाउनु, आफू पनि खानु, कहाँबाट खाने नि?
ए भनिसकेपछि आफ्नो पेट मारेर अथवा आफ्नो स्वाद मारेर पनि बुढोको लागि त्यति महँगो चामल
हजुर हजुर,
त्यति गर्नुभएको थियो उहाँले।
तपाईँले खुवाउनु थियो।
उहाँको खाना, उहाँको तरकारी पकाउने प्लास्टिक कराई भन्छ नि, यो कराई हो।
हजुर हजुर,
उहाँको भात पकाउने हो।
माया बढी भएर हो त हजुरलाई छोडेर गएको बुढोले?
हजुर, उहाँलाई उसिना चामलको भात छुट्टै पकाउनु पर्थ्यो, त्यो मार पसाएर उहाँको।
ओ ठिक।
अनि यहाँ छ कुकर, म हेराउँछु उहाँलाई। सानो कुकर छ, दाल पकाउने कुकर। उहाँलाई दाल पकाएर यसमा दिने बुढोलाई।
हजुर,
ए
हामी 17
भनिसकेपछि तपाईँ बुढाबुढी भएर एउटै रुममा बस्नुहुन्थ्यो, तर तपाईँको खाना त दुई प्रकारको बन्दो रहेछ नि त,
एउटै रुममा।
अँ
एउटा तपाईँको लागि छुट्टै, उहाँको लागि छुट्टै, होइन?
अँ
हजुर हजुर, त उहाँले उसना चामलको भात खानुहुन्थ्यो, हामी आरुवा चामल जिरा मसिनो खान्थ्यौँ।
हजुर,
अनि उहाँले तपाईँलाई अनि एउटै भात खाउँ यसरी दोहोऱ्याइ तेह्रै समयको नि बर्बाद, खर्च पनि बढी भनेर भन्नुहुन्थेन र कहिलेकाहीँ?
त होइन, हामी कुकरको भात खान्थ्यौँ, उहाँलाई मार पसाएर भात पकाएर खुवाउँथ्यौँ।
ए
ल ठिकै छ। यो त अब उहाँको
यस्तो छ नि, यसमा हामी यस्तो त्यसमा पानी हुन्छ नि गाउँघरमा मार पसाएर भात पकाउने, त्यस्तो गरेर हामी उहाँलाई खुवाउँथ्यौँ।
जस्तै नि दिदी, केही रोग थियो कि वा त्यत्तिकै कि ए सुगरले गर्दाखेरि चाहिँ?
सुगर थियो, सुगर प्रेसर होइन, अनि यस्तो यस्तो जोर्नी दुख्ने।
डायबिटिजको
उहाँको चामल अझ पनि छ, म बताइदिन्छु।
चामलहरू देखाउनु पर्यो नि त।
यो हल्का इन्फर्मेसन हुन्छ, राम्रै कुरा हो यो।
ए यसो गरौँ न, त्यो चामलको कुरा महत्त्वपूर्ण होइन।
यो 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 चामल बुढोको हो,
होइन, महत्त्वपूर्ण खालि हाइलाइटको लागि मात्रै, यो पनि हाइलाइट भयो।
अँ
यो उसिना चामल हो। यो सबै हेर्नुहोस्, यो उसिना चामल हो बुढोको।
हजुर।
यो हेर्नुहोस्, यसलाई 2400 रुपियाँ पर्छ, 2450 रुपियाँ।
यसलाई चाहिँ कति पर्छ अरे?
ए एक बोरा अलि
यसलाई 1750 रुपियाँ पर्छ। हामी भात खाने यस्तो, यो उहाँलाई खाने यो।
तपाईँले खाने चाहिँ यो ए उहाँलाई श्रीमानलाई चाहिँ त्यो थियो है।
हजुर, उहाँको पानी खाने भाँडा
आउनु आउनु।
ल ल ल, अब बाहिर गएर फर्मल इन्टरभ्यू। ए उहाँकै कपडा हो। ल यस्तो यस्तो प्रमाण चाहियो नि त।
काप्रा हो। हजुर, दिल्लीमा एउटै होटलमा गएर दुईचोटि यता यो 2 वर्ष भयो हामी गएको दिल्लीमा।
ल अँ
अनि पहिला पनि दिल्लीमा लानुभएको थियो, त्यही बेला यो फोटो खिच्नु भएको उहाँले।
खिच्नु भएको।
हजुर, यो फोटो चाहिँ नि खिचेर
ए
अनि घरबाट बेपत्ता हुने दिनमा चाहिँ के भनेर निस्किनु भएको घरबाट?
म इन्डिया जान्छु चेक गराउन भनेर एक हप्ताको लागि इन्डिया जानुभएको थियो असोज 15 गते। जब एक हप्तामा नआएपछि मैले खोज्न निस्केको थिएँ।
अनि अहिले चाहिँ उहाँको अर्को श्रीमती सहित हुनुहुन्छ अहिले उहाँ घरमा होइन त?
हजुर, श्रीमती भएको त मलाई 2 वर्ष भयो थाहा भएको।
ए अर्को श्रीमती 2 वर्षमा अनि तपाईँ किन चुप लाएर बस्नुभयो त?
अनि 2 वर्ष अघि चाहिँ तपाईँले किन चुपचाप बस्नुभयो?
अब मैले जान्छु भनेर भन्थेँ, उहाँले के भन्नुहुन्थ्यो, त गइस् भने तँलाई म गोलीले हानिदिन्छु, त जा त पहिला।
अँ ए त्यसरी थर्काउनुहुन्थ्यो?
त्यस्तो मलाई कुट्यो भने यहाँ पारीको मान्छेले घरपट्टिलाई फोन गर्थ्यो, अनि घरपट्टिले तल आएपछि बुढोले मुसुक्क हाँस्थ्यो, अनि घरपट्टि फर्केर जान्थ्यो। म झुटो बोल्छु, घरपट्टि बुवा आमा जिउँदो हुनुहुन्छ नि, सबै सत्य कुरा गर्नुहुन्छ।
त्यसो भए एकछिनपछि घरपेटीलाई पनि लिएर आएर तपाईँले प्रमाण देखाउनुहुन्छ होइन त?
अझ लुगा छ, हजुर अझ लुगा छ उहाँको बाहिर।
ए ल ल ल,
उहाँ निस्किएपछि चाहिँ त्यसपछि तपाईँहरूको भेट भएको छैन होला होइन? के भएको छ बिचमा?
भेट त भएको हो, मुद्दा पनि चलेको जाउला खेलमा मुद्दा पनि चलेको।
तपाईँलाई मुद्दा पनि हालेको छ होइन उता?
मुद्दा
तपाईँलाई चाहिँ के को न्युमा हाल्नुभयो उताबाट मुद्दा, जुन तपाईँले हाल्नुपर्ने थियो, डबल श्रीमती लिएर आयो मलाई न्याय भएन भनेर हाल्नुपर्ने थियो, उताबाट चाहिँ आएको रहेछ।
अँ।
के भनेर हाल्नु भएको छ मुद्दा, के भनेर उजुरी गर्नुभएको छ?
म जब बुढो एक हप्ताको लागि इन्डिया जानुभयो होइन, एक हप्ता उहाँ नआउँदा मैले खोजी गर्न गएँ। खोजी गर्दा जाँदाखेरि उहाँको श्रीमती, उहाँको छोरीले के भनेको, अहिले आन्टी तपाईँ जानु, भोलि आउनुहोस् कुरा गर्न भनेर भन्नुभयो होइन। अनि मैले त्यहाँबाट आएँ। आएपछि बुढो आएर चाबेलमा भेट्नुभयो, उहाँको रेकर्ड पनि छ। अनि चाबेलमा भेट्दा माई अहिले त जा, म बिमारी छु, म चेक गराउँछु, अनि राम्रो भइसकेपछि म आउँछु, तँलाई फोन गरिरहन्छु भनेर भन्नुहुन्थ्यो, भन्नुभयो। अनि भनिसकेपछि अनि मैले त्यहाँबाट आएँ। आएपछि बुढोले राम्रैसँग फोनमा कुरा गरिरहनुहुन्थ्यो। अनि फोनमा कुरा गर्दाखेरि म एक दिन मसँग राम्रो कुरा गर्नु भएन, मलाई एकदम मनमा बेचैनी लागेपछि मैले भैँसेपाटी गएँ। भैँसेपाटी गएपछि बुढो भेट्नुभयो। भेटेपछि माई मलाई उता हिँड उता हिँड भनेर उता लगेर आफै खसेर टाउको ठेटाएर मलाई कुटेर हातपात गरेर म आइमाई, मलाई जब माया नभएको भए म उहाँलाई त भैँसेपाटी खोज्न जाँदै जाँदैन थिएँ। त उहाँ भैँसेपाटीमा निवेदन दिनुभएको थियो। त म भैँसेपाटी गएँ त होइन, माला सोझो छ, मालालाई मैले फसाउन खोजेर।